안녕하세요, नमस्ते। Seven Star Korean Language Center Surkhet. हामी आज च्याप्टर 32 को 정보 अध्ययन गर्न गइरहेका छौँ है त। साने कम्पनीभित्रको खोङ्योङ सार्वजनिक सिसल सुविधा सायोङ प्रयोगको सूची भनेको नियम हैन। कम्पनीभित्रको सार्वजनिक सुविधाको प्रयोगको नियम। तपाईँ चाहिँ कोरियामा जानुभयो र त्यसपछि के छ, कम्पनीभित्रकोमा के छ, होस्टेलमा हुन्छ, कम्पनीभित्र क्यान्टिनहरू हुन्छ हैन, जिम क्लबहरू हुन्छ, त्यसलाई आराम गर्ने कक्ष हुन्छ, त्यसलाई कसरी प्रयोग गर्ने त, त्यही नियमको बारेमा है त। 회사에서는 कम्पनीमा चाहिँ 휴게실이나 आराम गर्ने कक्ष, खुने सिक्ताङ क्यान्टिन, छारेक दाल्यनसिल हैन, जिम क्लब, दुङ आदि 여러 사람들이 विभिन्न मान्छेहरूले 함께सँगै इयोङहानुन प्रयोग गर्ने फेनुई सहज सिसरी सुविधा इसम्निदा हुन्छ हैन। र इरन यस्तो सिसरुल सुविधालाई सायङहाल्तेनुन प्रयोग गर्ने बेला चाहिँ थारुन भनेको अरू सारामदुरेगे मान्छेहरूलाई फुलखोइगामुल असहज अथवा खराब अनुभूति छुजी आन्दोरक नदिने गरी छुई हेया हमनिदा सावधानी हुनुपर्छ हैन। तपाईँले चाहिँ आराम गर्ने कक्षलाई क्यान्टिनहरूमा र जिम हैन व्यायाम गर्ने ठाउँमा चाहिँ तपाईँले के छ यस्ता काम गर्ने बेलामा अरूलाई चाहिँ बाधा हुन्छ कि भनेर चाहिँ सावधानी हुनु पर्यो। 혼자서 भनेको एक्लै भएर खिन सोफारुल लामो सोफालाई छाजिआगो ओगट्ने र नुव भनेको पल्टे नुक्ताको ब हटेर उ आयो हैन, नुव इक्कना भनेको पल्टने वा फारुल खुट्टालाई उइजाना कुर्सी वा थेबुल उइय टेबुलमाथि ओल्लेननुन उठाएर राख्ने इल काम गर्ने यस्तो खाले काम। इयरफोनुल इयरफोन किजी आङ्खो नलगाएर स्मार्टफोनुल भनेको स्मार्टफोनद्वारा फाङसोङुल प्रसारणलाई फनुन गसुन हेर्ने कुरा एउये शिष्टाचारमा अगुन्नान नमिल्ने हेङदोङ इम्निदा व्यवहार हो रे। त्यो सँगसँगै तपाईँले सोफामा चाहिँ के छ आफू पल्टेर हैन बस्ने, कुर्सी अथवा टेबलमा चाहिँ खुट्टा माथि राख्ने, इयरफोन नलगाएर चाहिँ प्रसारणहरू टिभी मोबाइल गीतहरू सुन्ने, त्यस्तो काम चाहिँ गर्नु भएन है त। सिक्ताङ फाक्के सनुन भनेको रेस्टुरेन्टको बाहिर चाहिँ नेम्सेगा मानी नानुन गन्ध धेरै आउने उम्सिगुल खानालाई मक्ची आन्दोरोक हागो भनेको नखाने हैन। तपाईँको खानेकुरा छ भने तपाईँले क्यान्टिनमा खानु पर्यो, अनि अरू बाहिर लिएर हैन खानु भएन, तपाईँको आराम गर्ने कक्षामा लगेर खानु भएन, त्यस्तो गर्नु भएन हैन। सिसरुल सुविधालाई सायङहान हुए प्रयोग गरेपछि थारुन सारामदुरुल अरू मान्छेहरूलाई को लागि केकुसी सफा गरी छिओनोनुन भनेको सफा गरी राख्ने हैन गसी कुरा छोसम्निदा राम्रो हुन्छ अरे। खाना खाइसकेपछि पनि तपाईँले तिनलाई प्रयोग गरिसके पनि के छ सफा गरेर राख्नु पर्यो, किनकि अरू मान्छेले प्रयोग गर्छन् हैन। तो फेरि सारामी अप्सुल्ते मान्छे नहुने बेला छन्दुङिना भनेको बत्ती वा नेङ नान फाङ्गिरुल चिसो तातो कोठाका औजारहरू त्यहाँ के हुन सक्छन् त हैन, एसी हुन सक्छ, हिटर हुन सक्छ, पङ्खा हुन सक्छ, हो तिनी वस्तुहरूलाई भनेको है त। ख्य थुजी माराया हमनिदा अन गरी राख्नु हुँदैन, त्यस्तो पनि राख्नु हुँदैन भनेर भन्नु पर्यो हैन। छामकानसिक एकछिन मात्रै सायङहान प्रयोग गर्ने हैन, प्रयोग के भयो एकछिन मात्र प्रयोग गर्ने। होइसा कम्पनीभित्रको ने भनेको भित्र सिसलग्वा सुविधासँग थाल्ली फरक खिसुक्सानुन होस्टेल चाहिँ भनेको त्यो भनेको तपाईँ के भयो, ह्युगेसिलहरू भयो, तपाईँको खुने सिक्ताङ भयो, त्यो त के हो तपाईँ कम्पनीमा काम गर्दाखेरि आउँदा मात्र प्रयोग गर्ने ठाउँ भयो नि त हैन, हो त्यो बाहेक पनि हैन त्यति बेला मात्रै प्रयोग गर्ने त्यो त। अब बाँकी फेरि होस्टेलमा चाहिँ त्यसमा फरक भनेको है त। खिसुक्सानुन होस्टेल चाहिँ होइसा कम्पनीको थोङ्न्यो दुलग्वा सहकर्मीसँग नुल सधैँ हाम्के सँगै छिनेनुन बिताउने सेङ्वाल जीवनयापनको खोङ्गा निम्निदा खाली ठाउँ हो अथवा ठाउँ हो। खिसुक्साएसनुन होस्टेलमा चाहिँ गेइन खोङ्गान व्यक्तिगत ठाउँ इवेदो बाहेक पनि सेताक्सिरिना भनेको कपडा धुने ठाउँ, 샤워실 भनेको नुहाउने ठाउँ, 휴게실 आराम गर्ने ठाउँ, 주방 भनेको भान्सा, 등 आदि 공용 सार्वजनिक 시설이 सुविधा 있습니다 छ। 공용 시설을 सार्वजनिक सुविधालाई 사용할 때 प्रयोग गर्ने बेला 사용 प्रयोगको 규칙을 नियमलाई 잘 राम्ररी 지키고 पालना गरेर 항상 सधैँ 청결하게 सफा हुने गरी 사용해야 합니다 प्रयोग गर्नुपर्छ। तपाईँले के छ त्यहाँको नुहाउने कोठा, कपडा धुने कोठा होइन, आराम गर्ने कक्षा, भान्सालाई तपाईँले प्रयोग गरेपछि यो सबैले प्रयोग गर्ने ठाउँ हो, सार्वजनिक ठाउँ हो होइन, त्यसलाई सधैँ तपाईँले के छ सफासँग राख्नु पर्यो, प्रयोग गर्नु पर्यो। 또한 फेरि 늦은 시간에는 अबेर समयमा चाहिँ 텔레비전을 이나 음악 소리를 भनेको सङ्गीतको आवाज 적게 कम हुने गरी 하고 गर्ने र 세탁실이나 कपडा धुने कोठा वा 샤워실을 नुहाउने कोठा चाहिँ 사용하지 않은 प्रयोग नगर्ने कुरा 좋습니다 राम्रो हुन्छ। यदि तपाईँले बेलुकामा चाहिँ टिभी हेर्नु पर्यो होइन, सङ्गीत सुन्नु पर्यो भने सानो आवाजमा चाहिँ सुन्नु पर्यो, अरूलाई डिस्टर्ब नहोस् भयो। र सकेसम्म तपाईँले के छ कपडा धुने कोठा र नुहाउने कोठा चाहिँ प्रयोग गर्नु भएन। 특히 विशेष गरी 서로 एक आपसमा 다른 फरक 문화적 भनेको सांस्कृतिक 배경으로 भनेको पृष्ठभूमिबाट होइन, कोही हिन्दू हुनसक्छ, मुस्लिम हुनसक्छ, इसाई हुनसक्छ होइन, फरक संस्कृति छ नि त। 가진 लिएका 사람들과 मान्छेहरूसँग 어울려 भनेको मिलेर होइन, साल बस्ने 경우에는 अवस्थामा चाहिँ 상대방의 विपक्षको अथवा अर्को व्यक्तिको 문화를 संस्कृतिलाई 존중하는 सम्मान गर्ने 태도가 भनेको प्रवृत्ति र त्यस्तो व्यवहार तपाईँको चाहिँ 필요합니다 आवश्यक पर्छ होइन। तपाईँ कोरियामा गइसकेपछि र तपाईँले आफ्नो होस्टेलहरूलाई चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ यो नियमहरू चाहिँ याद हुनु पर्यो होइन। यति हवस् त, धन्यवाद।